नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने गरी र एकजना पनि घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिनुभएको छ। नेपाली सेनाको मुख्यालय जंगी अड्डाको निरीक्षण भ्रमणपछि उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले जनतालाई सुरक्षाको प्रत्याभूति दिन, प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सृजना गर्न स्पष्ट कार्ययोजनासहित अघि बढ्न निर्देश गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता जोगाउन वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने बताउनु भएको छ। शुक्रबार धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमालेका नेताहरूलाई मुलुक र नेपाली जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबद्ध हुन आह्वान समेत गर्नुभयो।
म एमाले भित्र रहेका सबै क्रान्तिकारीहरूलाई पनि गहिरो गरी विचार गर्न, चिन्तन गर्न र एउटा बृहत शक्ति निर्माण गरेर यो राष्ट्रको रक्षा गर्ने, यसको स्वाधीनताको रक्षा गर्ने, यसको भौगोलिक अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा गम्भीर रूपले विचार गरेर ध्रुवीकृत हुनको लागि हामी विशेष रूपले अपील गर्न चाहन्छौँ। यो सभा मार्फत देशभरिका अन्य वामपन्थी क्रान्तिकारीहरूलाई पनि अब बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह एउटा बृहत शक्ति निर्माण गरेर नयाँ समाजवादी नेपाल निर्माणको संकल्पमा अगाडि आउन म अपील गर्न चाहन्छु।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीका नेताहरूले आफ्नो मात्रै प्रचार गर्ने शैली अपनाउन नहुने बताउनु भएको छ। शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। निर्वाचन आएकाले सिंगो पार्टीका नेताहरूले खेलेका भूमिकाहरूको एकीकृत रूपमा प्रचार गर्नुपर्ने सहसंयोजक नेपालको भनाइ थियो।
एकीकृत रूपमा प्रचार पनि गर्नुपर्छ। म आउने मेरो मात्रै प्रचार गर्ने, अर्को वक्ताले बोल्ने आफ्नै प्रचार गर्ने होइन। अब एकीकृत पार्टी भइसकेपछि सिङ्गो हामीले खेलेका भूमिकाहरू, हामीले गरेका योगदानहरू, यो देशको प्रत्येक सङ्कटको बेलामा हामीले के के भूमिका खेल्यौँ, कस्ता कस्ता चुनौतीको सामना गर्यौँ, अहिले नै पनि सङ्कटको बेलामा के हुने हो यो देश भनेर भदौ 23-24 गतेको घटनाले गर्दा चिन्ता फैलिएको थियो। त्यो बेलामा पनि कमल प्रचण्ड र म मात्रै हौँ राष्ट्रपतिको निवासमा राति गएर राति 9 बजेदेखि 4 बजेसम्म रातभरि हामी बस्यौँ। राष्ट्रपतिले हामीलाई सम्झिनुभयो, अरू कुनै पार्टीका नेताहरूको अत्तो पत्तो भएन, हामी पुग्यौँ र राष्ट्रपतिजीलाई भन्यौँ, अहिले हुनुभएको प्रधानमन्त्रीलाई पनि सन्देश पठायौँ कि तपाईँ अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, ठिक छ, अब चुनाव नै गर्नु छ भने पनि निष्पक्ष चुनाव समयमा गर्नुहोस्, हामी ती सबै कुरालाई पनि साथ दिनका लागि तयार छौँ। त्यसो हुनाले हामीहरू अरूले भने जस्तै सबै नेता उस्तै हुन् होइन।
जेनजी पुस्ताका युवाहरूको एक समूह जेनजी 2 ले गत भदौ अन्तिम साताको आन्दोलनलाई संस्थागत रूप दिँदै भ्रष्टाचारका काण्डहरूको अनुसन्धान तथा आर्थिक सामाजिक समस्याहरूको समाधानका लागि स्पष्ट राष्ट्रिय कार्ययोजना लागू गर्न माग गरेको छ। उक्त समूहले शुक्रबार सडकबाटै सरकारलाई ज्ञापन पत्र बुझाउँदै भ्रष्टाचार सम्बन्धी सबै फाइल यथाशीघ्र खोल्न माग गरेको हो। यस्तै जेनजी 2 ले आन्दोलनका मागहरूलाई संस्थागत गर्न, स्वतन्त्र न्यायिक आयोग गठन गर्न, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने कानुनी प्रक्रिया अगाडि बढाउन तथा बन्द अवस्थामा रहेका उद्योग र कलकारखानाहरू खोलेर रोजगार सृजना गर्ने लगायतका माग गरेको छ।
नवगठित उज्यालो नेपाल पार्टीले घोषणा सभा आयोजना गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँमा आगामी मङ्सिर 17 गते बुधबार सो सभा आयोजना गर्ने जानकारी गराइएको हो। काठमाडौँको प्रज्ञा भवनमा सो सभा आयोजना गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर राजु थापाले जानकारी दिनुभयो। घोषणा सभाको प्रमुख वक्ता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ रहनुहुनेछ।
उक्त घोषणा सभा 2082 मङ्सिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा आयोजना गरिनेछ। कार्यक्रममा बृहत जनसहभागिता रहने अपेक्षा राखिएको छ र सुरक्षा, सवारी तथा भिड व्यवस्थापन तयारीहरू लगभग अन्तिम चरणमा पुगेका छन्। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारको माननीय मन्त्री कुलमान घिसिङ रहनुहुनेछ। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ।
नेपाल प्रहरीमा 7 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी को दरबन्दी रिक्त भएको छ। केही समय अघि कर्णाली प्रदेश प्रहरी कार्यालयमा कार्यरत एसएसपी प्रकाश राणा भाटले दिएको राजीनामा स्वीकृत भएपछि रिक्त एसएसपी को संख्या 7 पुगेको हो। रिक्त एआईजी डीआईजीमा बढुवा गरेसँगै अब एसएसपी बढुवाको तयारी सुरु गरिएको छ। प्राविधिक तर्फका 2 एसएसपी को दरबन्दी समेत जनपदतर्फ मिलान गरेर बढुवा गर्ने तयारी समेत गरिएको छ। औषधि व्यवसायीहरूले औषधि ऐन 2025 को दफा 11 मा राखिएको अव्यवहारिक प्रावधान खारेज गर्नुपर्ने माग राख्दै औषधि व्यवस्था विभागमा धरना दिएका छन्। शुक्रबार नेपाल व्यवसायी महासंघको अगुवाईमा व्यवसायीहरूले म्याद सकिनु अघि नवीकरण नगरे 100% जरिवाना लाग्ने र 31औं दिनमा इजाजत पत्र प्रमाणपत्र स्वत रद्द हुने जस्ता प्रावधानहरू खारेज गर्न माग गर्दै विभाग अगाडि धरना दिएका हुन्। प्रशासनिक वा प्राविधिक कारणले ढिलो भएको नवीकरणलाई कमजोरीको रूपमा लिई सहज समाधानका रूपमा सम्बोधन गर्ने व्यवस्था तत्काल लागू गर्न उनीहरूको माग छ।
विशेष त के भन्दाखेरि हामीले 2076 सालभन्दा अगाडिदेखि नै यो औषधि ऐन 2035 नै अहिलेको न्याय दिन नसक्ने भइसकेको कारणले गर्दाखेरि समग्र औषधि ऐन रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर हामीले आवाज बुलन्द गर्दै गर्दाखेरि र औषधि व्यवस्था विभागले आफ्नो 45औं वार्षिक उत्सवमा नीति तथा संवाद कार्यक्रम चलाउँदै गरेर औषधि ऐन 2035लाई खारेज गरेर औषधि ऐन 2080 या 81 बनाउने तर्खरमा एउटा औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी विधेयक तयार गरेको थियो, जुन तयार चाहिँ नि हजुरको स्वास्थ्य मन्त्रालयमा पुगेको अवस्था र त्यो के गरे हजुरको सदनमा गएर पास हुने तर्खरमा भइरहेको बेलामा सदनमा नलगेर 81 औषधि ऐन 2035 को दफा 11 मा दर्ता तथा नवीकरण प्रक्रिया छ, त्यसमा चाहिँ नि जुन पहिला भइरहेको दफामा भएका कुराहरूलाई समग्र रूपले त्यसलाई चाहिँ नि मिटाएर हामी औषधि व्यवसायीहरूलाई एउटा अपराधी जस्तो सरह गरिकन एउटा चाहिँ नि हामीलाई जरिवाना र रद्द गर्ने सम्मको प्रक्रिया लगेको कारणले गर्दाखेरि हाम्रो व्यावसायिक हक अधिकार सुरक्षाको लागि हामी नेपाल औषधि व्यवसाय सङ्घ लगायत नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ, नेपाल औषधि आपूर्ति सङ्घ मिलेर हामी आज यो शान्तिपूर्ण मौन धरना कार्यक्रम गरिरहेका छौँ। 100% यहाँलाई म भन्न चाहन्छु, योभन्दा अगाडि हामीले 2 गते जब हामीले ध्यानाकर्षण पत्र बुझायौँ, योभन्दा अगाडि प्रदीप पौडेलजी हुनुहुन्थ्यो माननीय मन्त्रीज्यू, उहाँलाई पनि बुझाएका थियौँ र सचिवज्यूलाई पनि बुझाएका थियौँ, महानिर्देशकलाई पनि बुझाएका थियौँ, साउन लगभग 17-18 गते बुझाएका थियौँ। त्यसपछि हाम्रो अहिलेसम्म सुनवाई भएन र आज हामीले सुनवाई नभइसकेपछि फेरि हामीले अहिले 2 गते औषधि व्यवस्था विभाग मार्फत माननीय मन्त्रीज्यूलाई हामीले चाहिँ नि ध्यानाकर्षण पत्र दिएका थियौँ, बुझाएका थियौँ। त्यो ध्यानाकर्षण पत्र पाइसकेपछि पनि हामीले 9 दिनको अल्टिमेटम दिएका थियौँ। 9 दिनसम्म पनि हाम्रो कुनै पनि सुनवाई नभइसकेपछि हामीले 11औँ दिनमा आइकन 11 गतेदेखि आज हामीले आजसम्म दोस्रो दिन हो यो हाम्रो आन्दोलन जारी छ। हाम्रो माग सुनिएन, किन भन्दाखेरि हामी औषधि व्यवसायीहरूलाई जबसम्म उहाँले न्यायमा बाँध्न खोज्नुभयो उहाँहरू संवेदनशील हुनु भएन, तर हामी के त भन्दाखेरि हामी संवेदनशील व्यवसाय गरिरहेको नाताले गर्दाखेरि हामी हाम्रो संवेदनशीलता र हाम्रा सेवाग्राहीलाई केन्द्रबिन्दुमा राख्दै गर्दाखेरि आज हामीले बन्द औषधि पसल बन्द गर्न सक्थ्यौँ, तर हाम्रो नैतिकताले दिएन र आज हामी औषधि व्यवस्था विभाग यो हाम्रो फर्स्ट निकाय भएको नाताले गर्दाखेरि यहाँ आएर आज हामीले 2 दिनको मौन धरना कार्यक्रम दिएका छौँ।
स्मार्ट टेलिकम पीडितहरूले सञ्चार मन्त्री जगदीश खरेललाई भेटेका छन्। आज सिंहदरबार स्थित सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा गएर उनीहरूले सञ्चार मन्त्री खरेललाई भेटेर आफूहरू लामो समयदेखि पीडित बनेको भन्दै समस्या समाधानका लागि आग्रह गरेका हुन्। भेटमा स्मार्ट टेलिकमले सेवा सञ्चालनका लागि टावर राख्न घर भाडामा माग्न आएको र आफूहरूले पनि दिएको, तर वर्षौं भाडा नतिर्दा टेलिकमबाट आफूहरू पीडित बनेको उनीहरूको भनाइ छ।
हाम्रो उल्टै चाहिँ त्यहाँ चाहिँ आफ्नो चाहिँ त्यो टेलिकम त्यो मिटर राखे बापत त हामीले त छुट्टै पैसा लिएको छैन नि, हामीले त स्मार्ट टेलिकमलाई दिएको। त्यस कारणले गर्दा हामीले दिन सक्दैनौँ, हामी चाहिँ दिने होइन। तपाईँले सम्बन्धित मान्छेसँग लिनुहोस् अथवा नेपाल सरकारको त त्यो अङ्ग भयो नि त, यो त सञ्चार मन्त्रालय भयो।
तपाईँहरूको जे जे छ लेखेर लिएर आउनुहोस्, अन्यायमा हामी पर्न कसैलाई दिँदैन।
बेपत्ता अन्यायमा परिसक्यो। हजुर नि पत्रकार, हजुरलाई समस्या मैले राखिसकेँ।
सुन्नु न, तपाईँसँग त म पहिलोचोटि भेट्दैछु
यहाँ त आइराखिएको थियो मन्त्रालयमा, पहिला नै आइयो, धेरै आइयो।
होइन, त्यही त मसँग त पहिलोचोटि भेट हो।
हजुर हजुर।
काम गर्न थालिसकेपछि तपाईँहरूको कथा नि सुन्छु, एनटिएका कथा नि सुन्छु, स्मार्टतिरका कथा भयो भने सुन्छु, अन्तका कथा सबैतिरका सुन्नु पर्यो सरकारले। सबैतिरका सुन्दाखेरि के थाहा हुन्छ भने कहाँबाट बदमासी भएको छ, कहाँ को अन्यायमा परिरहेको छ, अब यसको न्याय चाहिँ र यसको चाहिँ समाधान कसरी हुनुपर्छ भन्ने त सरकारले खोजिहाल्छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता भीमबहादुर रावलले आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी मुलुकको प्रमुख राजनीतिक शक्ति बन्ने बताउनु भएको छ। शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजित पार्टीको एकता सन्देश सभामा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। नेता रावलले सुदूरपश्चिम प्रदेशको समस्या समाधान गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको जिकिर गर्दै यसलाई साथ दिन पनि सबैलाई आग्रह गर्नुभयो।
हामीलाई विश्वास भएको छ। अब प्रतिनिधि सभाको निर्वाचन चाहे फागुन 21 गते होस् वा अरू दिन होस्, अब नेकपा नेपाली कम्युनिस्ट पार्टी यो देशको प्रमुख राजनीतिक शक्ति भएर तपाईहरुलाई नेतृत्व दिनेछ। त्यो क्रममा म यहीँबाट अहिले हाम्रा विभिन्न घटकका कमरेडहरू, साथीहरू र तपाईहरु आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईहरु होस्टेमा हैसियत दिनुहोस्, न्यायको आवाजमा न्याय दिनुहोस्। यो सुदूरपश्चिम प्रदेशलाई यसका सडकहरू, नदी, विभिन्न सिँचाइ आयोजनाहरू, हाम्रा वनस्पति, हाम्रो कृषि, हाम्रो यहाँको युवाको रोजगारी र जनताको सुरक्षाको लागि तपाईहरु साथ दिनुहोस्। तपाईहरुलाई एकदम दृढतापूर्वक नेतृत्व दिन हामीहरू तयार छौँ। यसमा तपाईहरुलाई पर्ने कुनै पनि कठिन र कुनै पनि अप्ठ्याराहरूमा तपाईहरुको साथमा नेपाली कम्युनिस्ट पार्टी छ।
कुलमान घिसिङ संरक्षक रहनु भएको उज्यालो नेपाल पार्टीले आगामी फागुन 21 गते हुने निर्वाचनको उम्मेद्वारका लागि खुला आवेदन आह्वान गरेको छ। सो पार्टीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी दिन चाहनेहरूले आगामी मङ्सिर 29 गते भित्र आवेदन दिन आग्रह गरेको हो। निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीको लागि 82 साल मङ्सिर 29 गतेसम्म खुला आवेदन आह्वान गरिएको छ।
स्थापित उज्यालो नेपाल पार्टीले आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीको लागि 2082 मङ्सिर 29 गतेसम्म खुल्ला आवेदन आह्वान गर्दछ। 2082 मङ्सिर 29 गतेसम्म है। र यसमा चाहिँ एक नम्बरमा चाहिँ 165 प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन क्षेत्रका उम्मेदवार, जसमा चाहिँ कमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका निर्वाचन क्षेत्र तोकेर आवेदन दिनुपर्नेछ। खमा सम्बन्धित निर्वाचन क्षेत्रका मतदाता रहेका व्यक्तिलाई प्राथमिकता दिनेछ। गमा स्थानीय जनसम्पर्क जनप्रतिनिधिका दक्षता, क्षमता तथा सामाजिक छवि प्रमुख आधार रहनेछ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अहिलेको उपलब्धि संघीय लोकतान्त्रिक गणतन्त्रलाई टेकेर आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार दिपेन्द्र शर्माको युद्ध पत्रकारिता पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सशस्त्र द्वन्द्वताका पत्रकारिता गर्न धेरै कठिनाइहरू रहेको पनि स्मरण गर्नुभयो। आफूले भारतमा रहेर नेपालको क्रान्तिका लागि पत्रकारिता गरेको बताउनुभयो।
बन्दुक र कलमको समायोजन, बारुद र मसीको के अरे लडाइँ र पढाइको फ्युजन, बारुद र मसीको घोल, त्यसको रिजल्ट, त्यसको चाहिँ के हो त भन्दा युद्ध अथवा अहिले आएर भन्दाखेरि नेपालमा चाहिँ गणतन्त्र हो भन्ने मलाई भन्दा चाहिँ गर्व लाग्छ। त्यसको मूल ट्रेन्ड त्यहाँबाट चाहिँ उ गरेर अहिले हामी गणतन्त्रात्मक नेपालमा जो छौँ, सायद विभिन्न ठाउँबाट यहाँ नेपालमा वैधानिक ढङ्गले चलेका पत्रपत्रिका र पत्रकारहरूलाई पनि कैयौँ प्रकारको यातना, थोरै अहिले यहाँ भनिराख्नुभएको छ, भावनात्मक रूपले कति जोडिएका थियौँ हामी भनेर महासङ्घको अध्यक्षले भनिराख्नु भएको छ। अरू कैयौँ पत्रकारहरूले त्यसरी भावनात्मक रूपमा भएका ज्यादतीका विरुद्ध बोल्दा पनि यहाँ त्यो खालको चाहिँ एउटा दमन, त्यो खालको एउटा सब जो भइराखेको थियो, यो सबैको योगबाट प्राप्त भएको नेपालको गणतन्त्र, सङ्घीयता, यी सबै विषयमा हामी आफूलाई यिनै उपलब्धिहरूको जगमा टेकेर अगाडि बढ्न हामीलाई प्रेरित गरिरहेको हुन्छ भन्ने मैले ठान्दछु र त्यो प्रेरणा हामीले लिइरहनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यो क्रममा धेरै साथीहरूले ज्यान गुमाउनु भयो। त्यसमा विशेष गरेर अब कृष्णसेन इच्छुक लगायतका साथीहरू जो हुनुहुन्थ्यो, मलाई त यहाँ अलिकति भन्न नि मन लाग्छ, राजनैतिक जीवनको यात्रामा राजनैतिक जिम्मा लिए पनि डन्डपानी न्यौपाने दिपेन्द्र भनिन्थ्यो हामीले मलाई पार्टीको उसमा, उहाँ पनि बेपत्तै हुनुभयो। सायद त्यो बेला यहीँ काठमाडौँमा बसेरै कैयौँ त्यो खालका चाहिँ पत्रकारिताको सँग सम्बन्धित काम गर्दा पनि उहाँ चाहिँ त्यसरी अहिले बेपत्ता हुनुहुन्छ।
अमेरिकाले 19 देशबाट आफ्नो मुलुकमा आएका व्यक्तिहरूका ग्रीन कार्ड पुनः जाँच गर्ने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले 19 देशका नागरिकका ग्रीन कार्ड कडाइका साथ पुनः जाँच गर्न निर्देशन दिनुभएको हो। बुधबार वासिङटन डिसी स्थित व्हाइट हाउस भवन नजिकै दुईजना नेसनल गार्डमाथि गोली चलाएको आरोपमा एक अफगानी नागरिक पक्राउ परेपछि ट्रम्प प्रशासनले उक्त घोषणा गरेको हो। एक नेसनल गार्डको मृत्यु समेत भइसकेको छ। गोली हानेको आरोपमा अफगानी नागरिक रहमानुल्लाह लकनवाललाई पक्राउ गरिएको छ। काठमाडौँ गोर्खाजका प्रशिक्षक बसन्त शाहीले मिलिन्द कुमार र जोन सिम्पसनको साझेदारी नै चितवन राइनोसँगको जितको माध्यम बनेको बताउनु भएको छ। जितपछि पत्रकार सम्मेलनमा राम्रो सुरुवात नभएको अवस्थामा सिम्पसन र मिलिन्दको साझेदारी नै जितको आधार रहेको बताउनु भएको हो। उहाँले दिनको म्याचमा स्पिनरलाई खेल्न सहज नहुने र 140 भन्दा माथिको रन बनाउँदा चेज गर्न गाह्रो हुन्छ भन्ने सोचेको उल्लेख गर्नुभयो।
होइन, यस्तो छ, किनभने हाम्रो बलिङ एट्याक चाहिँ निकै राम्रो छ होइन। अनि विकेट अहिले जुन किसिमले खेलिराखेको छ नि, आज डे म्याच पनि थियो, डे म्याचमा निश्चित रूपले स्पिनरलाई खेल्न गाह्रो हुन्छ जस्तो लागेको थियो। त्यही हुनाले हामीले बलिङ एट्याकलाई अलिकति मजबुत पनि बनाएका थियौँ। र अर्को कुरो के पनि थियो भन्दाखेरि यो विकेटमा हामीले फर्स्ट म्याच खेलेका थियौँ, यो विकेटको विषयमा केही जानकार पनि थियौँ हामी होइन। मलाई लागिरहेको थियो कि सेकेन्ड इनिङमा चाहिँ नि गाह्रै हुन्छ, एउटा लगभग 140सम्मको टोटल बनायो भने कुनै पनि टिमलाई चेज गर्न गाह्रो हुन्छ जस्तो लाग्यो।
आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।